सम्माननीय सभामुख महोदय, पहिलो संविधान सभाको मौलिक हक लेख्ने सन्दर्भमा आवासको अधिकार राख्ने वा नराख्ने हामी अन्यलमा थियौँ। तर यो राष्ट्रिय सरकारको विषय मात्र होइन, इन्टरनेसनल ह्युमन राइट रेजिमको पनि सरोकारको विषय हो भन्ने हाम्रो निष्कर्ष रह्यो। यो विधेयक नबनाए पनि, कानुन नबनाए तापनि हाम्रो केही अन्तर्राष्ट्रिय अब्लिगेसनहरू रहन्छ। त्यस कारणले गर्दा यसलाई मौलिक हकमै व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो बुझाइ थियो। एडिक्वेट हाउसिङको विषय कानुनमा राख्दै गर्दाखेरि खास गरिकन International Covenant on Economic, Social and Cultural राइटको जेनरल कमेन्ट 4 र 7लाई हामीले संविधानको अवधारणा लेख्ने बेलामा आधार बनाएका थियौँ, जसले मूलत प्रोग्रेसिभ रियलाइजेसन र म्याक्सिमम युटिलाइजेसन अफ रिसोर्सेसको कुराकानी गर्छ। अघि पनि धेरै चर्चा भएको छ। यसका निम्ति हामीले दक्षिण अफ्रिकाले संवैधानिक व्यवस्था कसरी गरेको रहेछ भनेर हेऱ्यौँ। दक्षिण अफ्रिकाको अवस्था फरक थियो, तर दक्षिण अफ्रिकाको अनुभवबाट थुप्रै कुराहरू गर्न सकिन्छ भन्ने हाम्रो निष्कर्ष थियो। दक्षिण अफ्रिकी अदालतले बिल अफ राइट्सको आधारमा सरकारलाई आदेश दिएको देखिन्छ कि प्रोग्रेसिभ रियलाइजेसन भनेको त्यो प्रोग्रेसिभली अगाडि बढेको हुनुपर्छ, जसको कारणले गर्दा प्रत्येक वर्ष कतिवटा आवासविहीनलाई उपयुक्त आवास दियो भन्ने कुराको तथ्याङ्क सरकारले प्रस्तुत गर्नुपर्छ भनेर अदालतले निर्णय गरेको देखिन्छ। यो सन्दर्भमा हेरेर हाम्रो विधेयकलाई हामीले हेऱ्यौँ भने म मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, खास गरिकन ऐनमा ल्याउनु पर्ने सबै विषयहरूलाई तोकियो बमोजिम नियममा ल्याउने, मापदण्ड बनाउने भनेर राखिएको छ, जसले गर्दा यसमा हामीले इनपुटै दिन पाउँदैनौँ। भयो, प्राथमिकीकरण कसरी गर्ने, वित्तीय स्रोत र साधन आवासविहीनलाई कसरी उसको पहुँच स्थापित गर्ने, अस्थायी आवासको व्यवस्थापन कसरी गर्ने, यो सबै भोलि गएर नियममा राख्ने भनेर भनिएको छ। जसले गर्दाखेरि यो संविधानको यो राम्रोसँग यसले एक्सप्लेनै गरेन कसरी गर्ने भन्ने कुराको सन्दर्भमा। त्यसैले यो नियम बनाउने सन्दर्भमा पनि यसमा धेरै लामो छलफल गर्नुपर्ने देखिन्छ। अर्को, आवासीय प्रयोजनको लागि कसैको घर, जग्गा वा अपार्टमेन्ट बहालमा लिई बसेको व्यक्ति तथा परिवारलाई नदिने भनेपछि नेपाली कन्टेक्स्टमा त खालि मन्दिर, पार्टी पौवामा काहीँ पनि कसैको जग्गा पनि भाडामा नलिएर बसेको मान्छेलाई मात्र गर्ने जाँदै गर्दा यो त अधिकारै चाहिएन यो। त्यसैले यो आधारभूत रूपमा यो धेरै ठुलो यसभित्र यो आशय ठिकै होला, तर गलत ढङ्गले परेको छ। मन्त्रीज्यूलाई म खास यसमा ध्यान आकर्षण गराउन चाहन्छु। र आवासको अधिकारको अर्को पाटो भनेको चाहिँ यो घर हुनेको पनि अधिकार हो। यो घर नहुनेलाई घर दिने भन्ने जस्तै घर हुनेको संरक्षण गर्ने भन्ने कुरा पनि हो। यसका निम्ति पनि कानुनले एकदमै कमजोर ढङ्गबाट नागरिकको अधिकारलाई राखेको छ। सार्वजनिक प्रयोजनको लागि हटाउन सकिने भनेपछि त्यो सार्वजनिक प्रयोजन भनेको के हो? मेरो घर सरकारले लिएर जाँदै गर्दा सार्वजनिक प्रयोजनको लागि भएन भनेर नागरिकले कन्टेस्ट गर्न पाउँछ कि पाउँदैन? यसमा यसले बोलेन। र प्रचलित कानुन बमोजिम, अब यो आवासको अधिकार भनेर छुट्टै कानुन आइसके पछाडि फेरि प्रचलित कानुन बमोजिम भनेर व्यवस्था गऱ्यौँ भने त यसको अर्थ के भयो? बरु अरू कानुनमा जे भनेको भए तापनि आवास सम्बन्धी कसैलाई पनि सार्वजनिक प्रयोजनको लागि हटाइयो भने यो कानुनले व्यवस्था गरे बमोजिम हुनेछ भनेर भन्नुपर्ने ठाउँमा यसमा चाहिँ ल्याएर लेखिदिएर प्रचलित कानुनमा जे भन्छ त्यो हुन्छ भनेर भन्ने कुराले चाहिँ यो कानुनलाई फितलो बनाएको छ। यसमा संशोधनमा मान्य मन्त्रीज्यूलाई म ध्यान आकृष्ट गराउन चाहन्छु, यसमा राम्रोसँग मेहनत भएर काम भएको छैन। संशोधनमा राम्रोसँग काम गरौँ र यो राम्रोसँग काम गऱ्यो भने राम्रो कानुन बनाउन सकिन्छ। धन्यवाद।